आदरणीय दर्शकवृन्द, अहिले म यो नक्साल अवस्थित काठमाडौको नक्साल अवस्थित नागपोखरीमा पुगेको छु। यहाँ बिहानको समय छ। कसरत गर्नेहरू अनि सुन्दर दृश्य हरियाली हेर्नेहरूको यहाँ भिड नभए पनि सामान्य रूपमा देख्न सकिन्छ। र यो नागपोखरीको विशेष महत्त्व छ। सहरको केन्द्र भागमा रहेको छ। यसको छुट्टै ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक दायित्व, ऐतिहासिक गतिविधिहरू हामीले अन्यत्र पनि देख्न, सुन्न, हेर्न पाइरहेका छौँ। र नागपोखरी हाम्रा पुर्खाहरूले सनातन धर्म प्रेमीहरूलाई अथवा तपाईँ हामी सबैलाई छोडेको एउटा अमूल्य नासो पनि हो। अहिले सहरमा यस्ता पोखरीहरू, चैत्यहरू, गुम्बाहरू, चोकहरू अनि पुराना कलाकौशल समेटिएका मठ मन्दिरहरू कमै भेट्न थालिएको छ। बस्ती बाक्लो हुँदै जानु, मानिसमा कला, संस्कार, संस्कृतिप्रतिको आस्था र विश्वासभन्दा बढी आर्थिक उपार्जन र धन दौलत बटुल्ने सङ्कीर्ण मानसिकताले जरो गाडेको कारण अहिले यस्ता सम्पदाहरू बिस्तारै मासिँदै गएको अवस्थामा यहाँ यो नागपोखरी भने पूर्ण रूपमा संरक्षित क्षेत्र बनेर बसेको छ। यहाँको धार्मिक आस्था, ऐतिहासिक धरोहर र यस क्षेत्रको गरिमामय किंवदन्ती अलग्गै रहेको छ। हामी नेपालीहरूको लागि यो एउटा अलग पहिचान बनेर बसेको छ। यतापट्टि यही नागपोखरीमै अवस्थित श्री सन्तोषी माताको मन्दिर पनि रहेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यहाँ नागको विशाल ठुलो मूर्ति छ। यो नागको स्तम्भ सँगसँगै अगाडि पिपलको रुख छ। त्यो पिपलको रुखसँगै मन्दिर रहेको छ। त्यो श्री सन्तोषी माताको मन्दिर हो। यो नागपोखरीमा तपाईँले विभिन्न जलचरहरूलाई देख्न सक्नुहुन्छ। यो एक सुन्दर हरियाली, सुन्दर प्रकृतिको ठाउँ हो। यो ठाउँलाई हामीले एकपटक हेर्ने, अवलोकन गर्ने, अध्ययन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो कला र संस्कार संस्कृतिलाई हाम्रा पुर्खाहरूले कसरी बचाएका रहेछन्, कसरी व्यवस्थापन गरेका रहेछन् र काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ, ती मन्दिरहरूभित्र के के छन्, कस्ता हुँदो रहेछन्, कहाँ कहाँ कुन कुन देवताको, कुन कुन देवीको मन्दिर छ भन्ने कुरा पनि बिस्तारै जानकारी हुँदै जान्छ। मैले तपाईँलाई अहिले यो नागपोखरीको दर्शन गराएँ। यहाँ नागको स्तम्भ देखिराख्नु भएको छ, पारिपट्टि मन्दिर देखिराख्नु भएको छ अनि भक्तजनहरूको भिड छ सन्तोषी माताको मन्दिरमा। यता नागपोखरीको वरिपरि घुम्ने, बिहानीको कसरत गर्नेहरू फाटाफुट्टा देखिन्छन्। यो सुन्दर हरियालीमा म तपाईँको सञ्चार र साहित्य जगतको एक साथी राजन न्यौपाने पनि आज यहीँ डुल्दैछु, यहीँ घुम्दैछु। तपाईँलाई यो नागपोखरीको सुवर्णमय स्वच्छन्द वातावरणको जानकारी दिनको लागि र यो ठाउँको विशेष महत्त्व बताउनको लागि अर्को एपिसोडमा म तपाईँ सामु यी विषयवस्तुहरू लिएर फेरि पनि प्रस्तुत हुनेछु। र अहिलेलाई भने म राजन न्यौपाने तपाईँबाट छुट्टिन चाहन्छु। तपाईँको सम्पूर्ण समय शुभ बितोस्। जय होस्। नमस्कार।